नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। हामी चाहिँ धरानदेखिको धनकुटा हुँदै बसन्तपुर तिनजुरे जाँदैछौँ। त्यसै गरी अहिले चाहिँ हामी तम्मरको पुल काटेर चाहिँ हामी यो तम्मरको कोशी यो नदी मैले तपाईहरुलाई यहाँको लोकेसन देखाउने कोसिस गरिरहेको छु। त्यसै गरी हामी अहिले धनकुटा पुगिसकेका छौँ। धनकुटाको यो केही लोकेसन। त्यसै गरी अहिले हामी धनकुटाको सल्लेरीमा हामी पुगिसकेको छौँ। हामी चाहिँ त्यहाँ केही कामको लागि हामी म्युजिक भिडियोको लागि गएका छौँ त्यो ठाउँमा। र तपाईहरुले देख्न सक्नुहुन्छ यो धनकुटाको सल्लेरी वन एकदमै हरेक कुराले भरिपूर्ण भएको यो ठाउँ एकदमै रमाइलो दृश्य। हामीले चाहिँ यहाँ म्युजिक भिडियो बनाउँदैछौँ। सो म यहाँको बासिन्दा दाईहरूसँग म केही कुराकानी गर्नेछु। यहाँ के के रहेछ, कस्तो कस्तो सुविधा छ, यहाँको केही बारेमा म कुराकानी गर्नेछु।
नमस्कार, हजुरलाई उमा अनलाइन टिभीमा स्वागत छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म ठाकुर प्रसाद बराल।
हजुर, र यो कुन ठाउँ पऱ्यो भनिदिनुहोस् न।
यो सल्लेरी भन्छौँ हामी, धनकुटा सल्लेरी भन्छौँ।
हजुर हजुर, धनकुटा सल्लेरी।
यसलाई महेन्द्र पार्क पनि भनिन्छ।
हजुर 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 हजुर, त्यसो गर्दा उधो उधो हजुर उधो उधो हजुर, 12 सालमा।
यो राजा महेन्द्र चाहिँ 2012 सालमा, यो 12 सालमा बने हो। 12 सालमा यो 12 सालमा बनेको हो। राजा यहाँ आएर यहाँ मिटिङ राखेको, मन्त्री परिषदको मिटिङ राखेको भन्ने किंवदन्ती छ।
हजुर
यहाँ बसेर सबै बसेर यहाँ चाहिँ धेरैचोटि यहाँ चाहिँ साहित्य गोष्ठीहरू यहाँहरू जस्तो आउने मानिसहरू धेरै फिल्म सुटिङहरू गर्छ है।
हजुर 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 हजुर, एकदम एकदम नेचुरल।
राम्रो लागेर हामीले नेचुरल, एकदम नेचुरल।
र त्यसै गरी हजुरलाई मैले सोध्न चाहेको, यो चाहिँ के सरकारले गरेको या तपाईँहरूले व्यक्तिगत गरेको कि यो कसको सहयोगबाट तपाईँहरूले यो चाहिँ बनाउनु भएछ?
यो चाहिँ एउटा त मेरो विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू जापानमा, कोरियामा, अमेरिकामा छ।
हजुर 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 हजुर
उहाँहरूले म यहाँ बनाउँदैछु भनेपछि अलिअलि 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 पैसा दिनुभएको छ, एकदम खुसी, किनभने उहाँहरू यहाँ आएर बस्ने पढ्ने गरेको हुनाले उहाँलाई रमाइलो लागेको छ।
हजुर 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 हजुर
अनि अरू पनि शुभेच्छुकहरू धेरै साथीभाइहरूले सहयोग गर्नुभएको छ एकदम पब्लिकली।
हजुर हजुर। ए भनेपछि पब्लिकले चाहिँ बनाएको यो भने सरकारसँग तपाईँहरूले के लिनुभएको छैन?
अहिलेसम्म सरकारसँग केही पनि ल्याएको छैन, केही ल्याएको होइन।
किन अनि सरकारसँग चाहिँ किन लिनु भएन त?
यो होइन, यसलाई चाहिँ हामीले पब्लिक बनाउँ भन्न खोजेको, किनभने सबै चिज चाहिँ सरकारले दिन्छ र सरकारले गरिदिन्छ भन्ने बसिरहने होइन, हामी आफै पनि गर्न सक्छौँ, पब्लिकले पनि गर्नुपर्छ भन्ने हो हाम्रो सुझाव।
सरकारले गर्नुपर्ने काम होइन र यो त? ए भनेपछि यसलाई चाहिँ पब्लिक गर्नु। हजुर हजुर हजुर। र के भन्नुहुन्छ तपाईँ अन्तिममा चाहिँ, यो के अब सरकारले पनि केही सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ कि तपाईँलाई, या सबै पब्लिकले नै गर्नुपर्ने, के भन्न चाहनुहुन्छ अन्तिममा, के गर्नु पर्यो?
हामीले त इन्ट्रेस्ट जगाइदिने हो, यसलाई चाहिँ टुरिस्ट एरिया बनाउनु, वास्तवमा पर्यटकहरू आउन् भनेर टुरिस्ट एरिया, यसलाई हामीले सप्त गन्तव्य पनि भनेका छौँ।
हजुर हजुर हजुर
अरू अरू ठाउँ पनि हामी बनाउँदैछौँ। यो सबै अहिले चाहिँ हामी पब्लिकले नै जति जति पब्लिकबाट उठ्छ त्यसैबाट बनाउँदै जाँदैछौँ।
हजुर,
अब सरकारले इन्ट्रेस्ट लियो भने त्यो पनि ठिकै छ, हामी स्वागतै गर्छौँ है।
एकदम धन्यवाद तपाईँलाई हस् जानकारी दिनुभएकोमा।
धन्यवाद छ।
हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा राम्रो भनिदिनु होला, नराम्रो लागेमा पनि नराम्रो भनिदिनु होला, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। सो लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। फेरि पनि यस्तो यस्तो नयाँ भिडियो लिएर म उपस्थित हुनेछु हजुरको माझमा। हस् त, ओके, बाई।